आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला म रामपुर नगरपालिका वडा नम्बर 5 हिमटेरी खेल मैदानमा उपस्थित भएको छु। एलजी एसोसिएसनद्वारा आयोजित अन्डर 19 7 ए साइड फुटबल प्रतियोगिताको हामी पूर्व तयारीका साथ यहाँ समक्ष केही जानकारीमूलक ढङ्गबाट उपस्थित भएका छौँ। मसँग जानकारीका लागि यो क्लबका एलजी एसोसिएसनका अध्यक्ष मधुसूदन पोखरेल मसँग सँगै हुनुहुन्छ। यसै गरी यस कार्यक्रमका सम्पूर्ण कार्यक्रमको चाँजोपाँजो गर्ने कार्यक्रम संयोजक दुईजना सँगै हुनुहुन्छ। म उहाँलाई उहाँको परिचयसँगै स्वागत गर्न चाहन्छु। मधुसूदन, उहाँ अध्यक्ष हुनुहुन्छ यस क्लबका। स्वागत छ, नमस्कार पनि छ। एलजी एसोसिएसन एउटा परिकल्पनाकार, सङ्कल्पकर्ताको रूपमा आदेश राणा हुनुहुन्छ। यो कार्यक्रमको सम्पूर्ण कार्यक्रमको चाँजोपाँजोसँगै कार्यक्रम संयोजक, खेल संयोजक हुनुहुन्छ आदेश राणाजी। स्वागत छ, नमस्कार छ है। आराम हुनुहुन्छ?
हजुर।
यो खेलकुद, यो अन्डर 19 7 ए साइड फुटबल प्रतियोगिता यहाँ आयोजना गर्दै हुनुहुन्छ, यो कार्यक्रम चाहिँ कसरी तयारी गर्नुभयो भनिदिनुहोस् न।
लामो समयदेखि हाम्रो यस खेल मैदानमा कुनै पनि खेलहरू सञ्चालन नभएको कारणले हाम्रो यस एलजी एसोसिएसनको पहिलो वार्षिक कार्यक्रम अन्तर्गत जुन हामीले अन्डर 19 7 ए साइड खुल्ला राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सञ्चालन गरौँ भन्ने सल्लाह बमोजिम हामी यो तयारीमा जुटेका छौँ।
पक्कै पनि यहाँलाई पक्कै पनि सफलता मिल्नेछ। र आर्थिक सहयोग गर्ने दर्शकहरूको लागि के छ बसाइ व्यवस्थापनका लागि?
जति पनि हामीले यो आर्थिक सहयोगहरू हामीले प्राप्त गरेका छौँ, हामीले उहाँहरूको लागि हामीले एउटा यो प्याराफिट हामीले राख्नेछौँ।
प्याराफिटको व्यवस्था गर्दै हुनुहुन्छ।
प्याराफिटको व्यवस्था
पक्कै पनि यदि यहाँहरू एलजी एसोसिएसनसँग जोडिनु भएको छैन भने आर्थिक सहयोग हामीलाई आवश्यक रहेको छ। पक्कै पनि हामीसँग यहाँ जोडिनुहुनेछ। यो कार्यक्रमको चाहिँ अध्यक्षको रूपमा एलजी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ सुदन पोखरेलज्यू। सुदनजी, जस्तै यो कार्यक्रमको चाहिँ सम्पूर्ण तयारी के कस्तो अवस्थामा छ, जानकारी दिनुहोस् न।
हाम्रो तयारी अलमोस्ट 80% कम्प्लिट गरिसकिएको छ।
हजुर।
रङ रगनदेखि लिएर हाम्रो डेकोरेसन कामहरू पनि लगभग लगभग सकिएको छ। अब स्टेजको कामहरू थोरै बाँकी छ।
हजुर।
त्यसको लागि पनि हामी प्लानिङ गर्दैछौँ। छिटोभन्दा छिटो त्यसलाई पनि हामीले समापन गर्नेछौँ। अनि लगत्तै हामीले गेम पनि 18 गतेदेखि सुरु गर्ने नै हुने कारणले गर्दाखेरि पनि, हजुर, हामीले छिटोभन्दा छिटो काम चलाइ नै राखेका छौँ।
पक्कै पनि यही महिनाको असोजको 18 गतेबाट यसै ठाउँमा, यस रामपुर नगरपालिकाको पुण्यभूमि यहाँ देख्न सक्नुहुन्छ, खुल्ला चौर छ। यो हराभरा प्राकृतिक सौन्दर्यतासँगै यो रामपुर नगरपालिकाकै एउटा खुल्ला ठाउँ, असाध्यै मनमोहक दृश्य भएको ठाउँ, यो चौरमा चाहिँ यहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। अध्यक्षज्यूले भनिसक्नु भएको छ, आर्थिक पाटो पनि एउटा मजबुत बनाउँदै जानु भएको छ। पछिल्लो समय कुरा गर्ने हो भने यो समाज, यो मुलुकलाई परिवर्तन गर्ने एउटा नेतृत्व पङ्क्तिमा युवाहरू छन्। यही युवाहरूले चाहिँ यो समाजमा यो केही गरौँ भन्ने हिसाबले एउटा खेललाई सञ्चालन गर्दै हुनुहुन्छ। पक्कै पनि सबैजनाले सहयोग गर्नुभएको छ। आर्थिक पाटो कुरा पनि म जोडिन चाहन्छु कार्यक्रम संयोजकज्यूसँग। जस्तो आर्थिकको विषयमा अध्यक्षज्यूले त भनिसक्नु भएको छ, अब के कस्ता कुराहरू आह्वान गर्न चाहनुहुन्छ जो एउटा खेललाई नै जीवन्त दिने व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग सहयोगको कस्तो अपेक्षा गर्न चाहनुहुन्छ?
जुन हाम्रो यस रामपुरमै रहेको, जुन हाम्रो यस रामपुरभन्दा बाहिर रहेको सम्पूर्ण जति पनि पूर्व खेलाडीहरूदेखि जति हाम्रो जो इष्टमित्र साथीभाइहरूले हामीलाई एकदम राम्रो तरिकाले सहयोग गरेको छ।
हजुर। मै छौँ। फेरि पनि म सुदनजीसँग जोडिन चाहन्छु। जस्तो सुदनजी, यहाँले यहाँको कुरा अनुसार राष्ट्रिय स्तरका खेलाडीहरूलाई रामपुरमा झार्दै हुनुहुन्छ, धेरै खेलाडीहरू रामपुरमा आउँदै हुनुहुन्छ भने उहाँहरूको बसाइ व्यवस्थापन र खानपानको व्यवस्थापनमा के कस्तो योजना बनाउँदै हुनुहुन्छ यहाँले?
हामी सम्पूर्ण एलजी एसोसिएसनका टिमले निर्णय गरिसकेका छौँ। यो हाम्रो होटल व्यवस्थापनको मान्छेहरूसित पनि भेटेर हामीले निर्णय पनि लिइसकेका छौँ। जति पनि बाहिरदेखि हाम्रो खेलाडी साथीहरू आउनुहुन्छ, उहाँहरूलाई सुरक्षित ढङ्गले खान बस्नको पूर्ण सके जति सकिन्छ हाम्रो तर्फबाट, एज we can, हामीले चाहिँ सेटिस्फाई हुने खालको सुविधाहरू प्रोभाइडेड गराउनेछौँ भन्ने म लगायत हाम्रो पूर्ण टिमले एउटा वादा नै गर्नेछौँ उहाँलाई।
हजुर। पक्कै पनि जस्तो खेलाडीहरू आउनुहुन्छ, टिम आउनुहुन्छ, उहाँलाई चाहिँ बसाइ व्यवस्थापन, खानपानको व्यवस्थापन, सुरक्षाको जिम्मेवारी यहाँ लिनु भएको छ, होइन?
हजुर, हजुर।
जस्तो यो विषयमा चाहिँ एक किसिमले कार्य समितिले निर्णय गरिसक्नु भएको छ।
हजुर, हजुर।
है, अप्ठ्यारो केही पनि छैन। खेलाडी साथीहरू, यदि यहाँहरू रामपुरमा आउँदै हुनुहुन्छ, पक्कै पनि आउनुहुन्छ। यो एउटा क्लबले गरेको एलजी एसोसिएसनको एउटा वार्षिक कार्यक्रम, पहिलो वार्षिक कार्यक्रममा यति ठुलो टुर्नामेन्ट छ। विशेष गरी यो कालीगण्डकी बेसीको एउटा 7 ए साइडको सर्वाधिक पुरस्कार युवा साथीहरूले ल्याउँदै हुनुहुन्छ। हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ एलजी एसोसिएसन रामपुर यो पाल्पालाई। जस्तो यहाँले भने जस्तै राष्ट्रिय स्तरका खेलाडीहरू ल्याउने चाँजोपाँजो गराउनु भएको छ, समन्वय यहाँका रामपुरका अग्रज खेलाडी साथीहरू र क्लबका साथीहरू धेरै ठाउँमा खेल्न गएर त्यसरी समन्वय गरेर राष्ट्रिय खेलाडी ल्याउनु भन्नुभएको छ। कस्ता कस्ता खेलाडी आउँदैछन् आदेशजी?
जुन यो नेपालबाट राष्ट्रिय टोलीबाट खेलिसकेका अन्डर लेभलका राष्ट्रिय खेलाडीहरू र जुन ए डिभिजनमा आबद्ध भएका खेलाडीहरू हामीले यहाँ उपस्थित गराउनेछौँ।
कतिवटा टिमको प्रतिनिधित्व हुँदैछ रामपुरमा?
रामपुरमा 18वटा टिमको प्रतिनिधित्व हुँदैछ।
यति बेला हामी यहाँलाई जानकारी भएकै हो, एलजी एसोसिएसनद्वारा आयोजित खुल्ला सेभेन ए साइड फुटबल प्रतियोगिताको एउटा टुर्नामेन्टको हामी पूर्व तयारीका साथ यो ठुल्टारमा छौँ। खेलाडीहरू यही खेल मैदानमा खेलाडीहरू अभ्यास गर्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। र हामी कार्यक्रमको अध्यक्ष, विशेष गरी क्लबका अध्यक्षसँग मधुसूदन पोखरेलसँग फेरि जोडिन चाहन्छौँ। त अब हामी अन्तिममा पनि छौँ होइन। यहाँले खेलप्रेमी महानुभावहरू, यो दर्शकहरू चाडबाडमा नजिक घर आउँदै हुनुहुन्छ धेरै पर परबाट होइन, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? आर्थिक पाटोसँगै व्यवस्थापकीय हिसाबले चाहिँ यहाँले आफ्नो जिम्मेवारी अनुसार उहाँलाई के भन्न चाहनुहुन्छ?
एलजी एसोसिएसनमा मात्रै जति पनि सदस्यहरू हुनुहुन्छ, लगायत हाम्रो टिममा जति पनि हुनुहुन्छ, उहाँहरूको इन्भल्भले मात्र भन्दा पनि हाम्रो यहाँ जति पनि हाम्रो स्थानीयवासीहरू हुनुहुन्छ, रामपुरदेखि चापकोटदेखि लिएर हाम्रो दुईटा नगरपालिका एकजसो नै छ। हजुर। उहाँहरूको साथ सपोर्ट बिना हामी अझै पनि अधुरो छौँ जस्तो लाग्छ। त्यही कारणले पनि उहाँहरू दुइटै नगरपालिका मिलेर हामीलाई साथ सपोर्ट पनि गर्नुभएको छ र वैदेशिक रोजगारमा हुनुभएको साथीहरूले पनि आर्थिकबाट भए पनि उहाँहरू यहाँ एटेन्ड हुन नसकेको खण्डमा पनि एज अ आर्थिकबाट पनि उहाँहरूले राम्रो सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा पनि हामीले यस्तै राम्रो कामहरू गर्दै जानेछौँ। खेल मात्र नभएर हामीले समाजसेवाको कामहरू पनि गर्दै जानेछौँ र हजुरहरूको हेल्पको जहिले पनि हामी एलजी एसोसिएसन होल टिमले एक्सपेक्ट गरि नै राखेका हुनेछौँ र मलाई लाग्छ हजुरहरूले सधैँ झैँ हामीलाई फेरि पनि साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु।
छोटो गफगाफको लागि यो कार्यक्रमको चाहिँ कोच सरोज अधिकारीसँग जोडिएको छु। जस्तो सरोजजी, यो कार्यक्रमको एउटा प्राविधिक पाटो कोचको जिम्मेवारी वहन गर्दै गर्दा यो कार्यक्रम कसरी अगाडि बढ्दैछ?
दाइ, अब म एकदम खुसी लागिरहेको छ होइन। म यसै ठाउँको होइन, त्यही भएर नि म एकदम खुसी लागिरहेको छ। किन भन्दा यो ठाउँमा आएर म केही आफूले सिकेको कुराहरू चाहिँ यहाँ आफ्नो भाइहरूलाई गर्न पाउँदा एकदम खुसी लागेको छ दाइ होइन।
हजुर।
यो सबैभन्दा पहिला यो आयोजकप्रति म एकदम आभारी छु, मलाई यसरी बोलाइदिनु भयो।
हजुर।
म मेरो आफूले जानेको कुराहरू म भाइहरूलाई सिकाउँदैछु।
हजुर, त्यो खेलाडीहरूलाई धेरै ठाउँमा कोचिङ गर्नुभएको छ, काठमाडौँमा बसाइ छ, अहिले रामपुर आउनु भएको छ, आफ्नै ठाउँका खेलाडी भाइहरूलाई सिकाइरहनु भएको छ होइन। हाम्रो यहाँको चाहिँ खेलाडीको स्तर कस्तो छ भनिदिनुहोस् न।
मैले यो चाहिँ मैले कसरी हेरिरहेको छु भन्दा किन होइन, हाम्रो ठाउँमा हाम्रो भाइहरू पनि एकदम छ होइन, एकदम भाइहरूमा नि एकदम म देखिरहेको छु होइन। म त्यसलाई मध्यनजर गर्दै भाइहरूको होइन आफ्नो क्षमताहरूलाई म अझै मैले सिकेको कुराहरूलाई भाइहरूसम्म होइन कोल्याप्स गरेरै गर्न पाउँदा एकदम खुसी लागेको छ। भाइहरूमा एकदम क्षमता छ, मैले देखिरहेको छु दाइ।
जस्तो राष्ट्रिय स्तरका विभिन्न डिभिजन खेलेका खेलाडीहरूसँग हाम्रो खेलाडी साथीहरूलाई उहाँहरूसँग ट्याकल गर्नको लागि त्यस्ता कस्ता किसिमका सिपहरू या कौशलहरू सिकाउँदै हुनुहुन्छ?
हजुर, म स्पेसल्ली भाइहरूलाई होइन, किन भन्दा हाम्रो यस्तो लाग्छ मलाई, हाम्रो ठाउँको भाइहरू चाहिँ एकदम फिजिकलमा ठिक छ, राम्रो छ, तर उनीहरूले होइन टेक्निकल रूपमा चाहिँ अझै राम्रो तरिकाले गरेको छैन।
हजुर।
तर मैले चाहिँ बिस्तारै टेक्निकलहरू सिकाउँदैछु, टेक्निकल पार्टमा अलिक बढी फोकस गरिरहेको छु दाइ।
पक्कै पनि लामो समय छैन, किन भन्दा छोटो समयमै कार्यक्रम सञ्चालन गर्दैछौँ होइन।
हजुर।
भनेपछि हाम्रो टिमहरू त्यति बेला कार्यक्रम समय अवधिसम्म चाहिँ पर्फेक्ट हुनेछन् है।
एकदम।
आशा गरौँ यहाँले यहाँको एउटा चाहिँ खेलप्रतिको लगाव र यो एउटा मेहनतलाई यो रामपुरको टिमले पनि एउटा सही मार्गनिर्देशन गरेर अगाडि बढ्नेछ, आशा गरौँ है त।
हस्।
यहाँलाई धन्यवाद छ।
हस्, हस्।